सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हाम्रो एमबिएस थर्ड सेमेस्टरको अकाउन्ट्सको chapter number 6 management accounting for decision मेकिङको चाहिँ आज क्लास नम्बर 5 हो है। क्लास नम्बर 5 मा हामीले आज के गर्छौँ त, नयाँ कन्सेप्ट गर्छौँ फेरि है। हरेक च्याप्टरमा हरेक क्लासमा हामीले नयाँ नयाँ कन्सेप्ट गरिरहेको छौँ। हिजो एउटा होमवर्क पनि दिएको थियो, गर्नुभयो तपाईँहरूले? यो होमवर्क दिएको थियो सेल्फ प्र्याक्टिस भनेर, यो चाहिँ तपाईँहरूले नै गर्नुपर्ने हुन्छ। ओके, पहिला अलरेडी गरिसकेको छौँ, सो तपाईँहरूले नै गर्नुपर्छ, यो क्लासमा म गराउँदिनँ, ठिक छ। अब आज चाहिँ हामीले यो सेल अर फर्दर प्रोसेसिङवाला गर्छौँ है। सो सबैजनाले यो क्वेसन पढ्नुहोस् है, कन्सेप्ट पनि म क्वेसनसँगै डिस्कसन गर्छु। सो सबैजनाले यो क्वेसन पढ्नुहोस्, सक्यो भने चाहिँ मलाई भन्नुहोस् है। सबैजनाले पढ्नुहोस्। यसमा हरेक हरेक कन्सेप्टको छुट्टै छुट्टै क्वेसनहरू छ, सो त्यही भएर अलि लङ च्याप्टर छ यो है। ओके, त्यही भएर अलि बढी टाइम लाग्छ। सिमिलर क्वेसन अलिक कम छ है, कन्सेप्टहरू नै छुट्टै छुट्टै छ, त्यही भएर यो गरेरै अगाडि बढ्नुपर्छ, नत्र सकिँदैन है। कतै हल्का हल्का चेन्ज छ कि कन्सेप्टहरू, सो त्यही भएर। सो सबैजनाले पढ्नुहोस्, सक्यो भने भन्नु होला है। सक्यो? सक्यो? यहाँ हेर्नुहोस् है, एफ नम्बर कन्सेप्टमा सेल अर फर्दर प्रोसेसिङ भनेर छ। Okay, 38 number question, a company manufactures two product है। क्वेसन ब्लर आइरहेछ, अब ठिक छ, क्वेसन त यता ठिक देखिरहेछ, नेट स्लो भएर होला हजुरको मेबी। यस, ठिक आइरहेछ हैन। ओके, सो यहाँ हेर्नुहोस्, a company manufactures two product A and B jointly भनेर भनेको छ हैन। एउटा कम्पनीले के गर्दैछ त, दुईटा प्रोडक्ट ए र बी जोइन्टली म्यानुफ्याक्चर गर्दैछ। जोइन्टली म्यानुफ्याक्चर भनेको एउटै मसिनबाट दुईटा प्रोडक्ट निकाल्दैछ है। गोजु सतुरो को यो गोजो सतुरो रे है, क्लासको टाइममा फोन गर्छ। ओके, गोजो सतुरोजी क्लासको टाइममा फोन नगरिदिनु होला यदि तपाईँहरूले यो क्लास हेरिराख्नु भएको छ भने है। So a company manufactures two product A and B jointly भनेर भनेको छ। सो एउटा कम्पनीले ए र बी जोइन्टली म्यानुफ्याक्चर गर्दैछ, एकैचोटि म्यानुफ्याक्चर गर्दैछ भन्नाले ए र बी भनेको जुडुवा प्रोडक्टहरू हो, एउटा ए निस्क्यो एउटा बी निस्क्यो, ठिक छ, एकैचोटि निस्क्यो। ओके, जुडुवा है। त्यसो the company can further process B into product C spending additional fixed cost of Rs 2,40,000 भनेर भनेको छ। क्वेसन बुझ्न जरुरी छ, क्वेसनले के भनेको छ अनि मात्र तपाईँले सल्युसन गर्न सक्नुहुन्छ। क्वेसन बुझ्यो भने पिस अफ केको यो एन्सरहरू भनेको है। सो त्यही भएर the company can further process product B into product C. कम्पनीले के गर्छ त, एकैचोटि पहिला ए र बी प्रड्युस गर्यो हैन, पहिला एकैचोटि के गर्यो त, प्रोसेस गर्यो र त्यसपछि एकातिर ए निस्क्यो अर्कोतिर बी निस्क्यो, ठिक छ, एकैतिर है, यो जुडुवा हो यो दुवैजना। र त्यसपछि the company can further process product B into product C है। अब बीबाट कम्पनीले के बनाउँछ त, बीबाट सी बनाउँछ है, एलाई छुँदैन, बीबाट सी बनाउँछ। ओके, सो त्यही भएर company can further process product B into product C spending additional fixed cost of 2,40,000। यो कम्पनीले के गर्छ, बीलाई फर्दर प्रोसेसिङ गरेर कति 2,40,000 अझ लगाएर सी बनाउँछ, ठिक छ। 2,40,000 फर्दर प्रोसेसिङ गर्छ 2,40,000 को र त्यसपछि प्रडक्ट सी बनाइदिन्छ अरे, ठिक छ। The joint cost of the process is 92,000 भनेर भनेको छ। Joint cost of the process is 92,000। Joint cost भनेको जहिले पनि जोइन्ट प्रोडक्टमा आउँछ है। यो बीबाट सी जानु के जोइन्ट प्रोडक्ट हो, बीबाट सी जानु के जोइन्ट प्रोडक्ट हो। जोइन्ट प्रोडक्ट भनेको एकैचोटि पैदा हुनु, एकैचोटि जुडुवा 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 प्रोडक्टहरू। सो जोइन्ट प्रोडक्ट भनेको तपाईँको ए र बी हो, सी होइन जोइन्ट प्रोडक्ट। सो त्यही भएर the joint cost of the process is 92,000 भनेर भनेको छ and allocated on the basis of sales value method भनेर भनेको छ। सो यो जोइन्ट कस्ट भनेको ए र बी को छ, यिनीहरू दुवैको जोइन्ट कस्ट भनेको कति छ त, 92,000 छ, ठिक छ। यो दुवैको है जोइन्ट कस्ट ए र बी को, सरी ए र बी को जोइन्ट कस्ट भनेको 92,000 छ है। So joint cost of A and B कति छ त? 92,000 है। त्यसपछि and allocated on the basis of sales value method भनेर भनेको छ। र कसरी एलोकेट भएको छ त? जति सेल्स भएको छ नि, ए को जति सेल्स भएको छ, बी को जति सेल्स भएको छ, त्यो अनुसार यिनीहरूको एलोकेटेड कस्ट यो 92,000 एलोकेट गरिएको छ। ठिक छ, ओके है। त्यसपछि अगाडि एन्ड एलोकेसन the, ठिक छ, the production and sales figure regarding the product are as follows भनेर भनेको छ। ए को कतिवटा आउटपुट छ त? 10,000 केजी छ। कति रुपियाँमा बेच्यो त? 20 रुपियाँमा बेच्यो। बी को टोटल आउटपुट भनेको कति छ? 20,000 केजी छ। कति रुपियाँमा बेच्यो? 12 रुपियाँमा बेच्यो। सी को टोटल आउटपुट भनेको कति छ त? 80% of input। 80% of input भनेको के हो त? यहाँ बीबाट जति प्रोडक्ट यहाँ पठायो नि, त्यसको 80% मात्र आउटपुट निस्क्यो भन्नाले यदि यिनीहरूले 1 लाख प्रोडक्ट, 1 लाख त होइन, यो 20,000 पठाएको छ, सो 20,000को 80% मात्र फाइनल प्रोडक्टमा आयो भन्नाले 20,000 केजी त्यो मसिनमा हाल्यो नि, 20,000 केजी यहाँबाट 80% मात्र निस्क्यो फाइनल भएर है। 80% मात्र निस्क्यो। 80% भनेको कति हो? 20,000को 16,000। 20,000 into 0.80 भनेको कति? 16,000 केजी। सो सी भनेको 16,000 केजी मात्र निस्क्यो। कुरा बुझ्नुभयो सबैजनाले? जस्तै हामीले धान 100 केजी पठाउँछौँ भनेपछि चामल कति निस्किन्छ? 90 केजी निस्किन्छ या 85 केजी निस्किन्छ। बाँकीको त धानको बोक्रो उता भुसामा जान्छ नि त। सो त्यही भएर ओके। सो त्यसरी भनेको कुरा बुझ्नुभयो? धानको वेट त चामल जति आउँदैन नि त, होइन? ए सरी, चामलको वेट धान जति आउँदैन नि त। मैले ट्याक्क उल्टो भने, चामलको वेट त धान जति आउँदैन, त्यो बोक्रो त फालिन्छ नि त। सो त्यही भएर ओके। सो त्यस्तो कुरा हो। क्वेसन सबैजनाले बुझ्नुभयो? अब रिक्वायर्ड के छ त? Allocate the joint cost to product A and B भनेर भनेको छ। जुन जोइन्ट कस्ट यो 92,000 लागेको छ, त्यो ए र बीमा एलोकेट गरिदिनुहोस् भनेर भनेको छ। ए को कति भयो, बी को कति भयो भनेर भनेको छ। र should the product be further process to product C भनेर भनेको छ कि र के बी फर्दर सी को लागि प्रोसेस हुनुपर्छ? सर, यसलाई कसरी डिसिजन लिने? हेर्नुहोस्, सिम्पली बुझ्दाखेरि तपाईँलाई केमा फाइदा छ त है? तपाईँले बी नै बेच्दाखेरि बढी फाइदा छ कि बीलाई सीमा बनाएर कन्भर्ट गरेर बेच्न बढी फाइदा छ? किनकि यो बी र सी दुवै बेच्न एकैचोटि पाइँदैन, किनकि बीबाटै सी बन्ने हो, होइन? र बी जति राख्नुहुन्छ त्यसको 80% मात्र सी बन्छ है। बी पुरै हाल्यो भने त्यसको 80% सी बन्छ। सो त्यही भएर बी नै बेचेर बढी फाइदा भयो भने त बी नै बेच्ने, सी किन बनाउने, हो कि होइन? बेकारमा लस किन खाने र अझ टाउको किन दुखाउने एक्स्ट्रा बनाएर, होइन? सो त्यही भएर बीमा यदि बढी फाइदा भएको छ भने बी नै बनाउने, तर बीलाई प्रोसेस गरेर सी बनाएर बढी बेचेर बढी फाइदा भइरहेको छ भने सी बनाएर बेच्ने। ओके, सो सिम्पली बुझ्दाखेरि क्वेसन धेरै सजिलो छ, हो कि होइन? सो अब सेल्स भ्यालु निकालौँ पहिला त। यहाँ के भनेको छ? Allocated on the basis of sales value method भनेर भनेको छ। यो कुरा नबिर्सिनु होला है। सेल्स भ्यालु मेथड भनेको सेल्स युनिट होइन। हामीलाई यहाँ युनिट दिएको छ 10,000, 20,000, तर यो भ्यालुमा कन्भर्ट गर्नुपर्ने हुन्छ। भ्यालु भनेको के हो त? रुपिजमा कन्भर्ट गर्नुपर्ने हुन्छ। सेल्स युनिट इन्टु कतिमा बेचिरहेको छ त्यसलाई मल्टिप्लाई गरेर नि सेल्स टोटल रुपिज आइहाल्छ सेल्सको। सो त्यसरी गर्छौँ है। ओके, सो जोइन्ट कस्ट हामीले पहिला निकाल्नको लागि के गर्छौँ त? सेल्स भ्यालु निकाल्छौँ। सो त्यही म निकाल्दैछु है। So 1 number, allocation of joint cost to product A and B. Allocation of joint cost to product A and B. सबसे सुरुमा calculation of sales value of A and B. So sales value कति हुन्छ मलाई भन्नुहोस् त? ए को सेल्स भ्यालु, ए को सेल्स भ्यालु कति हुन्छ? 10,000 केजी छ, 20 रुपियाँमा बेचिरहेको छ, होइन? 10,000 केजी इन्टु रुपिस 20। सो यो कति भयो? कति भयो? 2 लाख भयो, हो कि होइन? हो, 2 लाख ए को टोटल सेल्स गरेर। अब बी को सेल्स गरेर कति आउँछ?
बीको सेल्स गरेर कति? 20,000 छ। सो 20,000 कतिमा बेच्न मिल्यो? 12 रुपियाँमा। So 20,000 kg into rupees 12। So यो कति भयो? 20,000 into 12, 2,40,000 होला, होइन? 12 two जा 24, so 2,40,000 नै होला। सो यो कति भयो टोटल? दुवै सेल्सको भ्यालु भनेको टोटल भनेको 4,40,000, होइन? Total sales value 4,40,000, 4,40,000 है। टोटल सेल्स भ्यालु भनेको 4,40,000 भयो, होइन? यस ए र बी बेचेर हो कि होइन? अब एलोकेसन अफ जोइन्ट कस्ट के निकाल्न मिल्छ। तपाईँको जोइन्ट कस्ट भनेको कति छ? 92,000 छ। सो सेल्स भ्यालु पनि आइसक्यो। टोटल सेल्स भ्यालु भनेको 4,40,000 छ र यो ए को सेल्स भ्यालु भनेको कति छ? 2 लाख छ। बी को सेल्स भ्यालु भनेको 2,40,000 छ। सो यो अनुसार हामीले जोइन्ट कस्ट निकाल्न मिल्छ है। निकालौँ अब एलोकेसन अफ जोइन्ट कस्ट गरेर। Allocation of joint cost on the basis of sales value method है। सो यो कति आउँछ? ए को जोइन्ट कस्ट कसरी निकाल्ने? जोइन्ट कस्ट अफ ए कसरी निकाल्ने? Joint cost of A, joint cost of A कसरी? टोटल सेल्स कति भएको छ? ए को 2 लाख भएको छ र टोटल सेल्स भनेको कति छ? 4,40,000। सो त्यही भएर ए को जोइन्ट कस्ट कति आउँछ? 2 लाखको लागि कस्ट निकाल्नु पर्यो ए को लागि, डिभाइडेड बाई 4,40,000 सेल्स छ। सो इन्टु तपाईँको जोइन्ट कस्ट गरिदिने 92,000। कति आयो जोइन्ट कस्ट ए को? ए को जोइन्ट कस्ट कति आयो? हेर्नुहोस् है, ए को जोइन्ट कस्ट कसरी निकाल्नेको? सेल्स भ्यालु मेथडबाट निकाल्न भनेको छ नि। सो ए को सेल्स टोटल कति छ? 2 लाख छ र ए र बी दुवै मिलाएर टोटल कस्ट कति छ? ए टोटल सेल्स कति छ? 4,40,000 छ। र यही दुवैलाई बनाउनको लागि त त्यो जोइन्ट कस्ट 92,000 लागेको हो। सो त्यही भएर 92,000मा 4,40,000 तपाईँले बेच्न सक्नुहुन्छ। 92,000 कस्ट लगाएर 4,40,000को सामान तपाईँले बेच्न सक्नुहुन्छ भनेपछि यो 2 लाखको सामान कति लगाएर बेच्न सक्नुहुन्छ? त्यही त सोधेको हो नि। जोइन्ट कस्ट ए को जोइन्ट कस्ट कति छ? त्यो 92,000मा, यो टोटल 92,000मा ए को लागि कति हामीले कस्ट लगाएको छौँ? सो त्यही भएर 4,40,000 तपाईँले यो 4,40,000को सामान कति लगाएर बेच्नुभयो त? 92,000। त्यसै गरी यो 2 लाख बेच्नको लागि यो 92,000मा कति लगाउनु भयो होला? सो त्यही भएर 2 लाख डिभाइड बाई 4,40,000 गर्यो भने 1 रुपियाँको सामान बेच्नको लागि कति लगाएको हो? त्यसै गरी 92,000 लगाउनको लागि कति बेचेको या 2 लाखको सामान लगाउनको लागि कति बेचेको? तपाईँले सिम्पली बुझ्दाखेरि यसरी पनि गर्न मिल्छ। हेर्नुहोस् है, तपाईँले 92,000 divided by 4,40,000 होइन, किनकि 92,000 लगाएर 4,40,000को बेचेको छौँ भनेपछि 2 लाखको सामान बेच्नको लागि कति लगाएको होला? यसरी पनि गर्न मिल्छ है। ओके, बुझ्नको लागि। और कुरा बुझ्नुभयो सबैजनाले? के सबैजनाले बुझ्नुभयो? एउटै कुरा हो माथि र तल दुवैको। के सबैजनाले यो कुरा बुझ्नुभयो? यो कसरी निकालेको हो है? कमन यार, छिटो छिटो। यो बुझ्नुभयो कि नै? यस है, सिम्पल छ है, माथि र तल एउटै छ। ओके, एउटै कुरा हो, यो दुवै सेम हो। ठिक छ। 41,818, 41,818.1818, ठिकै छ, 18 मात्र लेखिदिउँ है। त्यसपछि joint cost of B, joint cost of B कसरी निकाल्ने त? 2,40,000 सामान बेच्नको लागि 4,40,000 इन्टु 92,000, यसरी पनि गर्न मिल्यो। और तपाईँले 92,000 यो अगाडि पछाडि मात्र गरिदिने हो के, डिभाइड बाई 4,40,000 इन्टु 2,40,000, कति आउँछ यो? कति आउँछ? 50,182।
होइन? ल, दुवैको जोइन्ट कस्ट निस्क्यो, सजिलो छ है। यही हो, ए नम्बर भनेको सकिहाल्यो। Allocate the joint cost to product A and B भनेर भनेको छ यस है। 118 छ कि 182 छ? 50,118 छ कि 15,182 छ? ईश्वरजीले 118 भन्नुभएको छ। फेरि 92,000 या यसरी गर्नु, 2,40,000, 182 नै छ। यस, 181.81 छ। यस, 81.81 छ। सो 82 मैले लेखिदिएँ है। माथि हल्का कम लेखेको थिएँ नि, सो त्यही भएर 82 लेखिदिएँ। यो फ्रेक्सनमा लेख्नुभन्दा। यस, ओके है। सो यो 1 नम्बर एलोकेसन सक्यो। अब तपाईँलाई के सोधेको छ? Should the product B further process to product C भनेर भनेको छ। के प्रोडक्ट बीलाई फर्दर सीमा प्रड्युस गर्ने कि सिधै बी बेचिदिने, त्यो कुरा सोधेको छ। सो पहिला सीलाई कन्भर्ट गरेर कति आउँछ र त्यसपछि त्यसलाई बेचेर कति आउँछ, त्यो हामीले निकाल्नु पर्यो नि त, होइन? So 2 number, whether we should produce further C or not. तपाईसँग दुईटा अप्सन छ। बी अलरेडी मार्केटेबल छ, बीलाई अहिले पनि तपाईँले बेच्न सक्नुहुन्छ, सी बनाउन जरुरी छैन। ओके, सो त्यही भएर बी बनाएर बेचेर बढी प्रफिट आउँछ भने बी नै बेचिदिने, नत्र सीमा यदि अलि बढी प्रफिट आइरहेको छ भने सी बनाएर बेच्ने, त्यति कुरा हो है। ओके, ठिक छ। So after processing product C from B, बीबाट C बनाउँदाखेरि के हुन्छ? आउटपुट निस्किन्छ होइन? कतिवटा आउटपुट निस्किन्छ? बी कति 20,000 राख्छ होइन? बी 20,000 राख्यो भने आउटपुट कति निस्किन्छ? Input of B, input from B 20,000 kg, output of C is equal to 20,000 into 80% भनेपछि यो कति भयो? 16,000 केजी है। सो 16,000 केजी मात्र निस्किन्छ, हो कि होइन? हो कि होइन? 16,000 केजी मात्रै निस्किन्छ होइन? अब सीमा इन्क्रिज कति हुन्छ त? इन्कमको इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ, त्यो त निकाल्नु पर्यो नि त, हो कि होइन? सो सीमा सेल अफ सी इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ त्यो निकाल्ने हो होइन? इन्कममा इन्क्रिज भयो भने सी बनाउने, इन्कममा इन्क्रिज भएको छैन भने सी नबनाउने। So calculation of increase in income after producing C. पहिला सी को सेल कति हुन्छ? सी को सेल, यो sale of C is equal to 16,000, या अलि यता गरौँ, 60,000, 16,000 इन्टु सीलाई कतिमा बेच्न मिल्छ? 22 रुपियाँमा बेच्न मिल्छ, इन्टु 22। सो यो कति भइहाल्यो? 22,000 into, ए सरी, 16,000 इन्टु 22, 3,52,000 होइन? 3,52,000। यो सी बनाएर बेचेर यति आयो, हो कि होइन? हो कि होइन? ओके, अब त्यसपछि less sale of B, B बेचेर कति आउँथ्यो त्यो घटाउनु पर्यो नि त। सो 20,000, बीको त 20,000 थियो, कति रुपियाँमा बेच्न मिल्थ्यो? 12 रुपियाँमा बेच्न मिल्थ्यो होइन?
सो 20,000 into 12, 2,40,000, 2,40,000 है, 2,40,000। बी बेचेर 2,40,000 आउँथ्यो, सी बेचेर 3,52,000 आइरहेको छ। सो त्यसो भए सी बेच्ने होइन, सीलाई म्यानुफ्याक्चर गर्नको लागि पनि त एक्स्ट्रा कस्ट लागिरहेको छ नि त। यहाँ माथि हेर्नुहोस् त, सीलाई म्यानुफ्याक्चर गर्नको लागि the company can further process product B into product C spending additional fix cost of 2,40,000 भनेर भनेको छ। एडिसनल कस्ट लगाउनु पर्छ 2,40,000, हो कि होइन? हो कि होइन? एडिसनल कस्ट लगाउनु पर्छ। सो इन्क्रिज इन इन्कम त हुन्छ है। यहाँ हामीले के लेख्छौँ? इन्क्रिज इन इन्कम होइन, कति भयो increase in income? 3,52,000 minus 2,40,000 भनेको कति? 1,12,000 होइन, 1,12,000, 1,12,000। इन्क्रिज त भयो, तर यसलाई एडिसनल कस्ट लगाएर इन्क्रिज हुन्छ। सो त्यही भएर इन्क्रिज इन कस्ट पनि त हुन्छ। लेस, या ब्ल्याकमै लेखिदिन्छु यहाँ, less increase in cost, increase in additional fixed cost, additional fixed cost कति? 2,40,000 हैन, यहाँ दिएको छ 2,40,000। सो तपाईलाई फर्दर सी बनाएर घाटा नै भइरहेको छ, हो कि होइन? फर्दर सी बनाएर घाटा नै भइरहेको छ। सो के गर्ने त? Loss after C produced. So कति घाटा भयो? 1,28,000, 1,28,000, यस 1,28,000 है। सो के गर्ने decision? No, we should not further process B into C हैन, हामीले बी नै बेचेर बढी कमाइरहेको छौँ है। सो त्यही भएर decision, it is better to sell B without further processing है। यति हो। के सबैजनाले कुरा बुझ्नुभयो? सिम्पल छ कि छैन? हल्का दिमाग लगाउनु पर्छ, तर क्वेसन बुझ्यो भने एकदमै सहज छ। सिम्पल छ, छ कि छैन? छ कि छैन? ए भन्नुहोस् न हौ। छ? तपाईहरुलाई लेख्न अल्छी लाग्छ कि भाउ खाएको? सर लास्टको सोनीजी कुन कुन भन्नुभयो? यो लास्टको भन्नुभयो? यो पुरै? फेरि रिपिट गरिदिनु लास्टको। ओके, यो यति रिपिट गरिदिन्छु है त, यो यति रिपिट गरिदिउँ। ओके, यहाँ हेर्नुहोस् है, हामीलाई यो टूमा whether we should produce further C or not भनेर भनेको छ। क्वेसन खास के सोधेको छ? Should the product be further produced or not. यो किन सोधेको छ त? किनकि यो बी पनि तपाईँले मार्केटमा बेच्न सक्नुहुन्छ, त्यही भएर त सेलिङ प्राइस पर युनिट दिएको छ हैन। र फर्दर बीलाई सीमा कन्भर्ट गरेर यहीँ हामीले सुरुमा के बेच्यौँ त, के बुझ्यौँ त? ए पनि मार्केटेबल छ, बी पनि मार्केटेबल छ, सी पनि मार्केटेबल छ। जस्तै इक्जाम्पलको लागि तपाईँको यो जोइन्ट प्रडक्ट, मतलब एकै खेतबाट एउटा गहुँ पनि हुन्छ, यता धान पनि हुन्छ हैन, जोइन्टली प्रड्युस भयो है। अब यता तपाईँको धान पनि तपाईँले बेच्न सक्नुहुन्छ या धानलाई चामल बनाएर पनि बेच्न सक्नुहुन्छ है। सो मानौ यो भनेको गहुँ हो, ए भनेको गहुँ हो, बी भनेको धान हो, सी भनेको चामल हो इक्जाम्पलको लागि। सो गहुँ पनि बेच्न सक्नुहुन्छ, धान पनि बेच्न सक्नुहुन्छ, चामल पनि बेच्न सक्नुहुन्छ। मार्केटमा तिनटै बिक्छ। सो त्यही भएर गहुँको रेट भनेको कति छ? 20 रुपियाँ छ पर केजी। चामल ए धानको रेट भनेको कति छ? 12 रुपियाँ छ। अब यो धानलाई चामलमा कन्भर्ट गरेर तपाईँले 22 रुपियाँमा बेच्न सक्नुहुन्छ है। सो तपाईँको अब कहाँ बढी प्रफिट हुन्छ त? ए नम्बर त हामीले धान र गहुँको कति कति जोइन्ट कस्ट छ त्यो निकाल्नुहोस् भनेर भन्यो, निकाल्दियौँ हामीले। यो धान र गहुँ कहाँबाट आयो भनेर भन्नु होला। यो इक्जाम्पल दिएको है। एलाई हामीले गहुँ मानेको, बीलाई धान मानेको, सीलाई चामल मानेको हो कि इक्जाम्पल दिएको हो है। नत्र यो सरले त के के छिराइदिनुहुन्छ, यहाँ फार्मर बनाइदिइसक्नु भयो हामीलाई भनेर भन्नु होला फेरि, होइन? सो त्यही भएर फार्मर बनाएको होइन, इक्जाम्पल दिएको। So should the product be further र फार्मर भनेको धेरै राम्रो कुरा हो, उहाँहरूले नै गर्दा हामी खान पाएको छौँ। सो त्यही भएर म पनि सोच्दैछु अब फार्मिङमा लागौँ है। र तपाईँहरू पनि त्यस्तो आइडिया छ भनेपछि एकदम गर्नुहोस्। अब सोचिरहेको छु गाउँ गएर अर्ग्यानिक फार्मिङ गर्ने र काठमाडौँमा अर्ग्यानिक पुरा अब प्रि अर्डर लिएर चाहिँ अर्ग्यानिक बेचिदिने होइन, अर्ग्यानिक त्यहीँबाट सप्लाई गर्ने डाइरेक्टली डोर टु डोर है। सो त्यो राम्रो बिजनेस हो। ओके, सो र तपाईँहरूले पनि गर्दा हुन्छ, जति कपी गर्यो यो आइडिया त्यति नै राम्रो हुन्छ। कपी के गर्यो सबैसँग यो आइडिया हुन्छ होइन। सो त्यही भएर should the product be further process to product C भनेर भनेको छ। सो तपाईँले धान बेच्नुहुन्छ कि धानलाई चामल बनाएर बेच्नुहुन्छ, कुनमा बढी फाइदा छ त्यो हामीले गर्छौँ। सो त्यही भएर यहाँ हेर्नुहोस् है, धान बेचेर पनि 12 रुपियाँ त आइरहेको छ, 20,000 केजी बेचेर 12 रुपियाँमा तपाईँ मेरो छ सर, धेरै राम्रो लक्ष्मीजी। ओके, अर्ग्यानिक छ, हामीलाई सप्लाई गरिदिनुहोस् है। लेमन एन्ड हनी, हनी पनि अर्ग्यानिक छ, हनी त अर्ग्यानिक चाहियो। काठमाडौँमा पाइन्छ, काठमाडौँमा सप्लाई हुन्छ। ए त्यसो भए त चाहियो। कसरी सप्लाई लिने, कसरी लिने? ल एकचोटि पछि कुरा गरौँ हामी लक्ष्मीजी। ओके, कसैलाई अर्ग्यानिक चाहियो भने लेमन र हनी लक्ष्मीजीलाई सम्पर्क गर्नु होला होइन। फ्रीको मार्केटिङ पनि भइहाल्छ नलेज हाइसमा, हेर्नुहोस् त है। हामी वेबसाइट बनिरहेको छ, केही दिनमा तपाईँको लेमन र हनीको एड दिइदिउँला माथि होइन। Okay, organic lemon honey. So यहाँ हेर्नुहोस् है, के भयो त, यो 12 रुपियाँमा तपाईँले 20,000 केजी बी पनि बेच्न सक्नुहुन्छ कि त यो 20,000 लगाएर सी बनाउनुहुन्छ होइन। यो 20,000 केजी लगाएर यो चामल धान लगाएर 20,000 केजी चामल प्रड्युस गर्नुहुन्छ, 80% मात्र चामल निस्किन्छ। जति हाल्नुहुन्छ नि त्यसको 80% मात्र चामल निस्किन्छ। सर बाँकीको 20% कहाँ जान्छ? वेस्टेजमा जान्छ। बाँकीको 20% उडिहाल्छ, सकिहाल्छ, वेस्टेजमा जान्छ। सो त्यही भएर त्यो बच्दैन है। सो त्यही भएर अब 80% मात्र निस्केपछि तपाईँको 16,000 केजी मात्र चामल निस्क्यो या सी निस्क्यो। सो 16,000 केजी तपाईँले 22 रुपियाँमा बनाउनुहुन्छ। र यो फर्दर बीलाई सीलाई बीबाट सीमा प्रोसेसिङ गर्नको लागि यति त हुँदैन, मसिनमा राख्नु पर्यो, लेबरहरू खटाउनु पर्यो। सो त्यसको लागि एडिसनल कस्ट कति लाग्ने रहेछ त? 2,40,000 लाग्ने रहेछ। हामीलाई भनेको छ, मैले आफ्नो मनले केही पनि बनाएर भनेको होइन। The company can further process product B into product C spending additional fixed cost of 2,40,000. Additional fixed cost है भन्नाले यति अझ तपाईँले लगानी लगाउनु पर्ने हुन्छ बीबाट सीमा बनाउनको लागि हो के। त्यसपछि एडिसनल फिक्स कस्ट लगाएर तपाईँले कति बनाउनु भयो त? सी बनाउनु भयो, बीबाट सी 16,000 केजी सी निकाल्नु भयो। बी सक्यो। अब सर बी कहाँ घट्यो? बीबाट त सी बनिसक्यो नि। धानबाट चामल बनाउनु भयो, धान रहन्छ त? धान त रहँदैन। सो त्यही भएर धान त अब बेच्न पाइँदैन, चामल जे छ त्यो मात्र बेच्न पाइन्छ। सो त्यही भएर सेल अफ सी गर्दाखेरि 16,000 इन्टु 22 गरेको होइन, कति आयो त चामल बेचेर? 3,52,000 आयो। अब चामल बेचेर 3,52,000 आयो। तपाईँले त अब प्रफिट एउटा बिजनेस माइन्डसेट भएपछि के गर्ने त? चामलको मात्र क्यालकुलेसन हेर्ने हो त? चामल बनाएको कति कस्ट लाग्यो होइन, अपर्च्युनिटी कस्ट पनि त हेर्नुपर्छ। हाम्रो यो बी जुन हामीले बेचेनौँ त्यो त हाम्रो लागि अपर्च्युनिटी कस्ट हो नि त, हो कि होइन? हाम्रो नेक्स्ट बेस्ट अल्टरनेटिभ भनेको अपर्च्युनिटी कस्टलाई मानिन्छ। सो बी पनि बेच्न सकिन्थ्यो, तर बीलाई सीमा हामीले कन्भर्ट गऱ्यौँ। सो बी त हाम्रो लागि अपर्च्युनिटी कस्ट भयो नि त, कमसे कम हामीलाई त्यति चाहिन्छ। जस्तै इक्जाम्पलको लागि धानबाट जति आइरहेको छ अब त्यति त हामीले कमसे कम चाहियो नि त, त्योभन्दा कम हामीलाई सीमा बेचेर प्रफिट भयो भने त के फाइदा होइन, हामी त मूर्ख भइहाल्यो है, बिजनेसम्यान त के को हुने हो है। सो त्यही भएर यो सेल अफ बी भनेको अपर्च्युनिटी कस्ट हो हाम्रो, यो भनेको अपर्च्युनिटी कस्ट है। सो अपर्च्युनिटी कस्ट हामीले माइनस गर्नुपर्छ। सो त्यही भएर बी पनि बेचेर तपाईँले 2,40,000 कमाउन सक्नुहुन्थ्यो।
बी पनि 20,000 केजी बी बेचेर मार्केटमा 12 रुपियाँमा बेचेर 2,40,000 मजाले कमाउन सक्नुहुन्थ्यो। तर तपाईँले बी बेच्नु भएन, सी बनाएर बेच्नुभयो, जसको तपाईँलाई 3,52,000 आयो। तर तपाईँले यो सी बनाउनको लागि एडिसनल कस्ट पनि लागेको छ 2,40,000 है। सो त्यही भएर तपाईँको टोटल कति लाग्यो त? 2,40,000को बी लाग्यो र 2,40,000को एडिसनल फिक्स कस्ट लाग्यो। भन्नाले 2,40,000 बी जुन राख्नुभयो र मेटेरियल, त्यो पनि तपाईँको कस्ट पर्यो र additional fix cost, labour, machine, यताउता होइन बिलहरू, सो त्यो पनि लगाएर तपाईँले टोटल कस्ट भनेको सीको कति भयो त? 2,40,000 र यो 2,40,000, 4,80,000 भयो तपाईँको कस्ट है सी बनाउने। तर तपाईँले सी बनाएर कतिमा बेच्नु भइरहेको छ? 3,52,000मा बेचिराख्नु भएको छ। सो त्यही भएर तपाईँलाई लस कति भयो त? 1,28,000 लस भयो। सो बी नै बेच्न ठिक थियो होइन, सी बनाएर त अब बेच्न अलिक ठिक भएन। के सबैजनाले बुझ्नुभयो? सो त्यही भएर लस आफ्टर सी प्रड्युस भनेर भनेको छ। के सबैजनाले बुझ्नुभयो? यस, सुजनजीले भन्नुभयो सेल एन्ड फर्दर प्रोसेसिङ कुनैमा पनि टेबल बनाएर गर्नु पर्दैन। हो सर, टेबल बनाएर पनि गर्न सकिन्छ होइन। नेक्स्ट क्वेसन म तपाईँलाई टेबल बनाएर गरिदिउँला, तर यसरी सजिलो छ नि त, यसरी मलाई बुझाउन सजिलो भयो। टेबल बनाएर पनि त्यो बेटर प्रेजेन्टेसन हुन्छ, तर टेबल बनाएर पनि मजाले यसैलाई तपाईँले टेबल बनाएर यसरी गरेर टेबल बनाएर गरिदिँदा भयो। यसैमा टेबल बनाइदिने के है। मलाई टेबल बनाउन अलि त्यो टाइम लाग्छ जस्तो लाग्यो, सो त्यही भएर मैले यतिकै बुझाइदिएको हो है। ओके, र इक्जाममा पनि यसरी गर्न ठिक छ, मजाले पोइन्ट आउँछ, मजाले फुल पोइन्ट आउँछ। टेबल बनाएर हल्का टाइम जान्छ, तर प्रेजेन्टेसन राम्रो देखिन्छ है। ओके, र टेबल बनाउनु होला तपाईँहरूले पनि, यही राम्रो छ सर। ओके है, जुन राम्रो लाग्छ त्यो गर्दा हुन्छ है। मलाई यसरी बुझाउन सजिलो लाग्छ, सो मैले यसरी बुझाइदिएको। टेबल बनाएर हल्का रट्ने बेसिसमा जान्छ कि धेरै जसो चाहिँ, सो त्यही भएर मैले यसमा चाहिँ फोकस गरिनँ। ओके है, सो यहाँ हेर्नुहोस् है, अब यो क्वेसन हेर्नुहोस्। क्वेसन इजी छ, सबैजनाले बुझ्नुभयो होला होइन, आशा छ। अझ पनि बुझ्नु भएको छ भने सोध्नुहोस् मजाले है, किनकि इक्जाममा बुझ्ने फेरि टाइम हुँदैन, बुझ्ने भनेको अहिले क्लासकै टाइममा हो है। इक्जाममा बुझ्नुभन्दा बेटर छ अहिले बुझ्ने। सो यो क्वेसन पढ्नु सबैजनाले, मेकर भाइको सबैजनाले यो क्वेसन पढ्नुहोस्। क्वेसन पढ्नु सक्यो भने मलाई भन्नु होला है। यहाँबाट सेकेन्ड सेमको कोही क्लास लिने हुनुहुन्छ? सेकेन्ड सेमको सन्डेबाट स्टार्ट हुँदैछ र ओल्ड स्टुडेन्टहरूको लागि डिस्काउन्ट छ हेभी, थाहा नै होला तपाईँहरूलाई। र रिफरेन्समा पनि छ है, तपाईँहरूले कसैलाई रेफर गर्नुहुन्छ भनेपछि उहाँहरूलाई छुट हुन्छ है। तपाईँलाई एक्स्ट्रा पैसा पाउँदैन कि जसलाई रेफर गर्नुहुन्छ नि उहाँहरूलाई छुट हुन्छ। सो त्यहाँबाट तपाईँहरूले चिया खान सक्नुहुन्छ आफ्नो साथीलाई भनेर, नत्र हेल्प बेसिसमा हो कि बेसिकली चाहिँ। ओके, अरूलाई हेल्प गर्ने, अरूको मद्दत पुर्याउने, हामीलाई भगवान्ले हेल्प गर्छ, हो कि होइन? तपाईँहरूले अघिको पढ्नुभयो कि नै? एउटा स्ट्याटस मैले हालेको थिएँ फेसबुकमा, हेर्नुहोस् है। एउटा यस्तो फनी, यहाँ हेर्नुहोस् है, यो हेर्नुहोस्, हाम्रो अटोमेटिक रिप्लाई हुन्छ। यहाँ हाम्रो फेसबुक पेज एउटा पागल हो भनेर चाहिँ एउटा प्रोफाइलको नाम छ, उहाँले चाहिँ अब त्यो चेकआउट गर्नुभयो, त्यो एड हेर्नु भएको थियो, एडको लागि मेसेज गर्नुभएको थियो। ओके, म थर्ड सेमको क्लास सकेपछि हुन्छ। यहाँ हेर्नुहोस्, अनि उहाँलाई चाहिँ अटोमेटिक रिप्लाई गएछ, हाई पागल, please let us know how we can help you भनेर होइन। सो उहाँले चाहिँ कसलाई पागल भनेको भनेर यहाँ हेर्नुहोस् त, फनी रिप्लाई है, कसलाई पागल भनेको र, पागललाई पागल नभने के भनियो र होइन, आफै पागल हो भन्छ, अटोमेटिक रिप्लाई गर्छ, हाई पागल, कसलाई पागल भनेको रे, भयो। ठिकै हो सर, त्यही त होइन।
अचम्म अचम्मको विद्यार्थीहरू आउँछन् यार। पागललाई पागल भने के भन्ने हो र, होइन? सो यो क्वेसन पढ्नुहोस् सबैजना। यो 19 नम्बर हेर्नुहोस्, यो 2023मा आएको छ। यो manufacturing company has enough unutilized capacity भनेर भनेको छ। एउटा म्यानुफ्याक्चरिङ कम्पनी छ जसको अनयुटिलाइज क्यापासिटी भनेको टन्नै रहेछ, भन्नाले सुतेर बसिरहेछ है, या कामै छैन है। सो त्यही भएर यो manufacturing company has enough unutilized capacity, जग्गा टन्नै छ तर युटिलाइजै भएको छैन है। So the company would like to see the possibility of components required to produce it finished goods भनेर भनेको छ। अब कम्पनीले विचार गर्दैछ हामीसँग क्षमता त छ, केही त गर्नु पर्यो। सो त्यही भएर अब एउटा फिनिस प्रोडक्ट बनाउँछु भनेर सोच्दैछ कम्पनीले। The company would like to see the possibility, possibility है, क्षमता छ गर्न सकिन्छ भनेर पोसिबिलिटी हेर्दैछ। धेरै राम्रो कुरा, आशावादी हुँदैछ। Possibility of components required to produce it finished goods, हामीले के बनाउने त फिनिस गुड्स बनाउनको लागि जुन कम्पोनेन्ट चाहिन्छ त्यो पनि बनाउन सक्ने क्षमता या पोसिबिलिटी छ हामीसँग है। ओके, त्यो आशावादी हुँदैछ। जुन फिनिस प्रोडक्ट हामीले बनाउँदैछौँ त्यसमा लाग्ने कम्पोनेन्ट, त्यसमा लाग्ने र मेटेरियल, फिनिस गुड्स त बनाउँदैछ नि, तर त्यसमा लाग्ने र मेटेरियल पनि हामीले आफैले बनाउन सक्छौँ भन्ने पोसिबिलिटी या क्षमता छ हामीसँग, अनयुटिलाइज क्यापासिटी पनि छ हामीसँग भनेर भन्दैछ है, विचार गर्दैछ। Which it has been buying at a cost of 20 per unit भनेर, र जुन कम्पोनेन्ट, जुन र मेटेरियल हामीले किनेर आफ्नो फिनिस प्रोडक्टमा लगाउँछौँ त्यो र मेटेरियल हामीले किन्नको लागि कति रुपियाँ परिरहेको छ, 20 रुपियाँ परिरहेको छ। सो त्यही भएर which it has been buying at a cost price of 20 per unit भनेर भनेको छ। So the manufacturing department has estimated the following cost of producing 20,000 units of the component भनेर भनेको छ। सो त्यही भएर म्यानुफ्याक्चरिङ डिपार्टमेन्टले के सोच्यो, हामीले 20,000 युनिट्स र मेटेरियल आफैले घरमा बनाउँछौँ होइन, हामीसँग क्षमता त छँदैछ, आशावादी पनि हुँदैछौँ, पोसिबिलिटी छ भनेपछि किन युटिलाइज नगर्ने, अनयुटिलाइज क्यापासिटी पनि छ। So the manufacturing department has estimated the following cost of producing 20,000 units of the component. अब 20,000 युनिट्स आफैले बनाउन खोज्दैछ, र मेटेरियल कम्पोनेन्टको कुरा गर्दैछ। The estimated cost of output भनेर भनेको छ। आउटपुट बनाउनको लागि के के कस्टहरू लाग्छ त्यो तपाईँलाई भनेको छ। डाइरेक्ट मेटेरियल लाग्छ 1,20,000, डाइरेक्ट लेबर कस्ट लाग्छ 1,60,000, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड लाग्छ 40,000, फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड लाग्छ 1,20,000। टोटल कस्ट कति आउँछ, 4,40,000 आउँछ टोटल कस्ट है। रिक्वायर्ड कति छ, differential cost analysis to decide whether the company should continue to buy the component भनेर भनेको छ। सो तपाईँले के डिसाइड गर्नुहोस् कि तपाईँले यो जुन कम्पोनेन्ट मार्केटबाट बाई गरिराख्नु भएको छ त्यो अझ पनि बाई गर्नको लागि कन्टिन्यू गर्ने कि त्यो रोक्ने, मार्केटबाट बाई नगर्ने, आफैले घरमा बनाउने, त्यो तपाईँले बनाउनु पर्नेछ। डिसाइड गरेर तपाईँले डिसिजन सुनाइदिनुहोस् भनेर भनेको छ। सो तपाईँ त पर्नुभयो म्यानेजर होइन, अब तपाईँको डिसिजन चल्छ। सो त्यही भएर तपाईँले एनालाइसिस गर्नुहोस् कुन चाहिँ ठिक हुने रहेछ र त्यो अनुसार तपाईँले कम्पनीको म्यानुफ्याक्चरिङ डिपार्टमेन्टलाई बुझाइदिनुहोस्, हेर है भाइ यस्तो यस्तो कुरो छ है, यसमा हामीलाई फाइदा हुन्छ, यसमा हामीलाई फाइदा हुँदैन, सो त्यही भएर तिमीले यो गर्नुपर्छ है, त्यसरी तपाईँले बुझाइदिने हो है। ओके, गर्न सक्नुहुन्छ? गर्न सक्नुहुन्छ सर? गरेर देखाइदिनु है। ओके, सो बाइङ कस्ट कति पर्छ? पहिला त हामीले बाइङ कस्ट हेर्नु पर्यो नि त, बनाउनु भन्दा बाइङ कस्ट कति परिरहेको छ। यदि बाइङ कस्ट भन्दा बनाउनु ट्राई गर्छु सर, ट्राई गर्नुहुन्छ? ट्राई गर्नुहुन्छ? यस, सबैजनाले? ओके, धेरै राम्रो। ट्राई गर्नुहुन्छ भनेपछि कुन कुन कस्ट लिने, कुन कुन कस्ट लिने थाहा छ हामीलाई। एउटा यो फिक्स म्यानुफ्याक्चरिङ कस्ट हाम्रो डिसिजन मेकिङमा अप्लाई हुँदैन, सो त्यही भएर यो फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड नलिने। के कुरा बुझ्नुभयो? यो प्रोडक्ट घरमा बनाए पनि नबनाए पनि यो फिक्स म्यानुफ्याक्चरिङ कस्ट भनेको इन्कर्ड हुन्छ नै। सो त्यही भएर डिसिजन मेकिङको लागि यो कस्ट हामीले नलिने, यो तिनवटा कस्ट मात्र हेर्ने। कुरा बुझ्नुभयो है? सो त्यसो त्यति गरिदियो भने भइहाल्यो, पुगिहाल्यो, त्यति नै हो। सो यो ट्राई गर्नुहोस् है। होमवर्क do yourself, यो not applicable For decision making. Okay, so अब यो छ एउटा लङ क्वेसन छ, यो आज गर्ने कि भोलि गर्ने? यो हल्का लङ क्वेसन छ, आज गर्ने कि भोलि गर्ने? भोलि गर्ने? ओके, ठिकै छ। आज यो ट्राई गर्नुहोस्, अहिले तुरुन्तै यो क्वेसन गरिहाल्नुहोस् है, म पिडिएफ पठाइदिन्छु। अहिले तुरुन्तै यो क्वेसन गरिहाल्नुहोस्, ट्राई गरिहाल्नुहोस् है, सजिलो छ है। डिफ्रेन्सियल एनालाइसिस भनेको हिजो जस्तै एकातर्फ अलरेडी जुन हामीले बनाइरहेको छौँ त्यसको कस्ट भयो होइन, एकातर्फ बाइङ कस्ट भयो, अर्कोतिर बिचमा डिफ्रेन्स निकाल्ने होइन। जस्तै यो बाइङ भयो, सर यो कस्तो वाइयाद ह्यान्ड राइटिङ हो, यो बाइङवाला भयो डिपार्टमेन्ट, त्यसपछि यहाँ डिफ्रेन्सवाला लेख्ने होइन, त्यसपछि यहाँ मेकिङ कस्ट लेख्ने। मेकिङ कस्टमा तिनवटा मात्र आउँछ, मेटेरियलको, लेबरको र भेरिएबल ओभरहेडको। ओके, र त्यसपछि टोटल कस्ट आउँछ। यता बाइङ कस्ट एउटा मात्रै आउँछ, कस्ट अफ बाइङ है। त्यसरी त्यसपछि जुन बढी फाइदा हुन्छ त्यो गर्ने है। हस् त आजको लागि त्यसो भए यति नै गरौँ। शुभरात्रि सबैजनालाई, गुड नाइट एभ्रिबडी है त। See you tomorrow, bye bye.